स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 3 हेर्दैछौँ। यस पाठको शीर्षक रहेको छ इनर्जी अर्थात् ऊर्जा। यस पाठ अन्तर्गत आज हामीले विशेष गरी अल्टरनेटिभ सोर्स अफ इनर्जी तथा इनर्जी क्राइसिसको बारेमा पढ्दैछौँ। आउनुहोस्, आजको कक्षा सुरु गरौँ। पृथ्वीको सतहभित्र विभिन्न खानीका स्रोतहरू रहेका छन्, जस्तो उदाहरणको लागि कोइला अर्थात् कोल, यो पनि पृथ्वीको सतहभित्रैबाट निकाल्ने गरिन्छ र पृथ्वीको सतहभित्र रहेका यस्ता कोइला जस्ता विभिन्न खानीहरू चाहिँ हामीलाई थाहा छ, यी खानीहरू के हुन् त? नन रिन्युएबल इनर्जी सोर्स हुन्। नन रिन्युएबल भनेको नवीकरण गर्न नसकिने अनवीकरणीय ऊर्जाका स्रोतहरू हुन्। अब यिनीहरूलाई हामीले दैनिक रूपमा प्रयोग गर्दै जाँदाखेरि के हुन्छ त? अन्तमा यिनीहरूको खानी चाहिँ रित्तिन्छ। खानी रित्तिसके पछाडि के हुन्छ त? अब हामीलाई ऊर्जाको स्रोतको अभाव पर्छ। यो ऊर्जाको स्रोतको अभाव हुनेलाई नै हामी के भन्न सक्छौँ? इनर्जी क्राइसिस भन्न सक्छौँ। आज हामी इनर्जी क्राइसिसको बारेमा पढ्दैछौँ भनेदेखि इनर्जी क्राइसिस हटाउनको लागि प्रयोग गरिने विभिन्न वैकल्पिक ऊर्जाका स्रोतहरू, त्यो भनेको अल्टरनेटिभ सोर्सेस अफ इनर्जीको बारेमा पनि आजको कक्षामा हामीले पढ्नेछौँ। सुरुवात गरौँ present status of energy use, यो भनेको ऊर्जा उपयोगको वर्तमान स्थितिको बारेबाट आजको कक्षा सुरुवात गरौँ। सन् 2001 को डाटालाई हेर्ने हो भनेदेखि करिब 35% ऊर्जा चाहिँ हामीले खनिज तेल अथवा मिनरल ओइलबाट प्राप्त गर्ने गर्दछौँ। यो भनेको यो 35% भनेको संसारभरि खपत हुने ऊर्जाको स्रोतहरूमध्ये 35% चाहिँ मिनरल ओइल अथवा खनिज तेलले ओगटेको छ। त्यसै गरी 27% चाहिँ कोइलाले ओगटेको छ भनेदेखि 17% नेचुरल ग्यास, यो भनेको प्राकृतिक रूपमा जमिन मुनि प्राप्त हुने ग्यासहरू भयो। यसरी हेर्दाखेरि टोटलमा 79% जस्तो चाहिँ हामीले जति पनि ऊर्जाका स्रोतहरू प्रयोग गरिरहेका छौँ, यी ऊर्जाका स्रोतहरू भनेको के छ त? नवीकरण गर्न नसकिने खालका छन्। यो भनेको नन रिन्युएबल सोर्सेसहरू छन्। बाँकी करिब 21% स्रोतहरू मात्र कस्ता खालका स्रोतहरू छन् त? रिन्युएबल इनर्जी स्रोतहरू छन्, जसबाट हामीले ऊर्जा निकाल्नको लागि प्रयोग गरिरहेका छौँ। अब यो तथ्याङ्कलाई हेर्दाखेरि हामी के भन्न सक्छौँ भनेदेखि मिनरल ओइल, कोल, त्यसै गरी नेचुरल ग्यास लगायतका ऊर्जाका स्रोतहरू त सीमित मात्रामा पृथ्वीको सतहभित्र रहेका छन्। यसरी प्रयोग हुँदै गर्दाखेरिको अवस्थामा ऊर्जाको यो जुन नन रिन्युएबल सोर्सेसहरूको माग रहेको छ, यो प्रत्येक वर्ष 2.3% वृद्धि हुँदैछ। यसको अर्थ हामीले यही दरमा ऊर्जाको यो नन रिन्युएबल सोर्सेसहरूलाई प्रयोग गर्ने हो भनेदेखि सन् 2037 सम्म चाहिँ जति पनि यो तेल खानीहरू रहेका छन्, त्यसै गरी कोइला खानीहरू रहेका छन् र यो नेचुरल ग्यासको खानीहरू रहेका छन्, ती खानीहरूबाट यो मिनरल ओइल, कोल र नेचुरल ग्यासहरू चाहिँ सकिने भनेर यो प्रक्षेपण गरिएको छ। अब यसरी हेर्दाखेरि सन् 2000 पछि जुन हामीले 79% भनेर भनेका छौँ, यो 79% ऊर्जा प्राप्त गर्ने स्रोतहरू चाहिँ रित्तिने रहेछ। अब यसको अर्थ हामीले चढ्ने गरेको गाडीदेखि लिएर ठुला ठुला कल कारखानाले पनि ऊर्जाका स्रोतहरू चाहिँ नपाउने रहेछन्, हैन? अब यसरी हेर्दाखेरि त अब ऊर्जाको स्रोतहरू नपाउँदा बित्तिकै के हुन्छ त? अब हामीलाई समस्या आउँछ र त्यो समस्या भनेको इनर्जी क्राइसिस हो। त्यसो भए इनर्जी क्राइसिसलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ त? निकट भविष्यमा नन रिन्युएबल इनर्जी सोर्सको त्यो जुन खानीहरू छ यिनीहरू चाहिँ रित्तिने र त्यसबाट उत्पन्न हुने समस्या नै के हो त? इनर्जी क्राइसिस हो। यो भने पछाडि के रहेछ? यो चाहिँ फ्युचर प्रब्लम रहेछ। तर फ्युचर प्रब्लम भए पनि हामी अहिलेदेखि चनाखो भएनौँ भनेदेखि यो फ्युचर प्रब्लमबाट बच्न सकिँदैन। त्यसो भए इनर्जी क्राइसिस समाधान गर्न कस्तो खालको उपायहरू हामीले लगाउन सक्छौँ त? यसको लागि विभिन्न कुराहरूमा ध्यान दिनु पर्यो। जस्तो उदाहरणको लागि ऊर्जाको प्रयोग गर्दा ख्याल गर्ने र अनावश्यक रूपमा ऊर्जाको प्रयोग नगर्ने, त्यसै गरी वर्तमान अवस्थामा रहेको ऊर्जाको चाहिँ संरक्षण गर्ने, जनसङ्ख्या वृद्धि कम गर्यो भने पनि ऊर्जाको मागलाई घटाउन सकिएला। ऊर्जाको मागलाई घटाउन सकियो भनेदेखि इनर्जी क्राइसिस पनि हामीले इनर्जी क्राइसिसको समस्या पनि समाधान गर्न सकिएला। त्यसै गरी अल्टरनेटिभ सोर्सेस अफ इनर्जीको अत्याधिक प्रयोग गर्ने। अब नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने ऊर्जा सङ्कटलाई हामीले कसरी समाधान गर्न सकिएला त? नेपालमा हाइड्रो इलेक्ट्रिसिटी अर्थात् जलविद्युतको प्रचुर सम्भावना रहेको छ। त्यही भएर हाइड्रो इलेक्ट्रिसिटी उत्पादनतिर चाहिँ जोड दिनुपर्ने हुन्छ र हाइड्रो इलेक्ट्रिसिटी भनेको पनि एउटा अल्टरनेटिभ सोर्स नै हो इनर्जीको। त्यसै गरी बायोफ्युल, उदाहरणको लागि गोबर ग्यासहरू बढी प्रयोग गर्ने, जसले गर्दाखेरि कोइलाको प्रयोगमा कमी आउँदछ भनेदेखि वन जङ्गल संरक्षणमा पनि सहयोग पुग्दछ। त्यसै गरी सोलार इनर्जीको पनि हामीले प्रयोग गर्न सक्छौँ र जनसङ्ख्या वृद्धिमा कमी ल्याएर पनि हामीले इनर्जी क्राइसिसको सम्भावनालाई समाधान गर्न सक्छौँ। यो चाहिँ नेपालको सन्दर्भमा हामीले यी कामहरू चाहिँ गर्न सक्छौँ। त्यसो भए यो अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भनेको कस्तो खालको इनर्जी सोर्सेसहरू हो र यसका केही उदाहरणहरू पनि हामी पढ्दैछौँ। अल्टरनेटिभ सोर्सलाई मैले अघि पनि भनिसकेँ, हामीले कोइला, खनिज तेल जस्ता नन रिन्युएबल सोर्सेसहरूको प्रयोगलाई कम गर्नको लागि प्रयोग गरिने सोर्सेस अफ इनर्जीलाई हामी अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भन्न सक्छौँ। परम्परागत रूपमा प्रयोग गर्दै आएका ऊर्जाका मुख्य स्रोतहरूको विकल्पको रूपमा प्रयोग गर्ने स्रोतहरू नै के हुन्छ, अल्टरनेटिभ सोर्सेस अफ इनर्जी हुन्। यसको उदाहरणको रूपमा सुरुमा हामी पढ्दैछौँ बायोफ्युल अर्थात् जैविक ऊर्जाको बारेमा। वनस्पतिका सुकेका पात पतिङ्गरदेखि लिएर गाईबस्तुका गोबरसम्म हामीले प्रयोग गरेर उत्पादन गरिने ऊर्जालाई हामी के भन्न सक्छौँ, बायोफ्युल भन्न सक्छौँ। काठको धुलो, त्यसैगरी भुस, पराल, छ्वाली लगायतका वस्तुहरूलाई खाँदेर बनाइएको टुक्राहरूलाई हामी के भन्न सक्दछौँ, बायोमास भन्न सक्दछौँ। यो बायोमासलाई बालेर पनि हामी ऊर्जा निकाल्न सक्दछौँ र त्यो ऊर्जा पनि के हो त, जैविक ऊर्जा अन्तर्गत नै पर्दछ। त्यसैगरी गाउँघरमा गोबर सुकाइएर बनाएको गुइठा के हो त, यो पनि जैविक ऊर्जा नै हो र साथसाथै गोबरबाट निकालिने गोबर ग्यास पनि के हो त, जैविक ऊर्जा नै हो। गोबर ग्यास प्रयोग गर्नुको फाइदाहरू के हो त? त्यसो भए गोबर सजिलैसँग गाउँघरमा पाइन्छ। यो भनेको गोबरको सहज उपलब्धि भनेर मैले यहाँ लेखेँ। सजिलै रूपमा गोबर पाइनु नै के हो त, एउटा यो गोबर ग्यासको फाइदा हो भनेदेखि यसबाट खाना पकाउन र साथसाथै बत्ती बाल्न पनि मिल्दछ। त्यही भएर यो पनि के भयो त, गोबर ग्यासको फाइदा भयो। र अर्को कुरा, गोबर ग्यासको प्रयोग गरेर हामीले खाना पकाउने हो भने त्यो के हुन्छ, धुवाँ रहित तरिकाले हामीले खाना पकाउन सक्दछौँ। यसो हुँदाखेरि स्वास्थ्यलाई पनि फाइदा गर्ने भयो। यी त भए गोबर ग्यासको फाइदाहरू। अब आउनुहोस् गोबर ग्यास कसरी तयार गरिन्छ भन्ने बारेमा एकचोटि सरसर्ती जानकारी हासिल गरौँ। यहाँ हेर्नुहोस् त, गोबर ग्यास बनाउनको लागि एउटा सानो भाँडो बनाइन्छ। यो भाँडोमा चाहिँ गोबरहरू घोलेर मिक्स गरेर, गोबर र पानीको मात्रा ठ्याक्क मिलाएर मिक्स गरेर घोलेर चाहिँ यसलाई यो जमिन मुनि रहेको ट्याङ्कीमा यसरी पठाइन्छ। अब यहाँनिर पठाइसके पछाडि के हुन्छ त, यो गोबर आएर यहाँसम्म यसरी भरिन्छ। यो चाहिँ भर्नुपर्ने हुन्छ, गोबर आएर यसरी भरिन्छ। अब बिस्तारै यहाँनिर गोबरमा रासायनिक प्रतिक्रिया, बिस्तारै यहाँ गोबरमा रासायनिक प्रतिक्रिया हुँदै गर्दाखेरि यो चाहिँ जैविक प्रतिक्रियाहरू हुन्छ। जैविक प्रतिक्रियाहरू हुँदै गर्दाखेरि के हुन्छ त, यहाँनिर अब माथिपट्टि यसबाट निस्किएको ग्यासहरू चाहिँ यहाँ माथिपट्टि जम्मा हुन्छ र यो ग्यासले के गर्छ, यो गोबरलाई तलतिर ठेल्छ। यसरी यो गोबर तलतिर ठेलिसके पछाडि यो गोबर चाहिँ यताबाट माथि जान पाउँदैन कि यो गोबर निस्किनको लागि यतापट्टि अर्कै आउटलेट निकालिएको हुन्छ। यो आउटलेटबाट गोबर चाहिँ बाहिर जान्छ। अब यहाँ जम्मा भएको ग्यास चाहिँ यो पाइप जम्मा भएको ग्यास हाम्रो भान्सासम्म पुर्याउनको लागि के गरिएको हुन्छ, एउटा पाइप जडान गरिएको हुन्छ जसमा एउटा भल्भ राखिएको हुन्छ। यो भल्भले यो ग्यास चाहिँ बन्द गर्न र खोल्न सकिन्छ अनि यो चाहिँ हाम्रो भान्सासम्म यो पाइप चाहिँ पुगेको हुन्छ जहाँ हामीले चुलो राखेर खाना बनाउन सक्छौँ। यो चाहिँ के भयो त, गोबर र पानी घोल्ने ठाउँ, मिक्सचर भनेर मैले यहाँ नाम दिन सक्छु यसको। यसरी गोबर ग्यास तयार गरिन्छ र यसलाई मैले बायोग्यास प्लान्ट भनेर नाम दिन सक्छु। र हेर्नुहोस् त, अब यो चित्रबाट नै हामीले सजिलोसँग के भन्न सक्छौँ भनेदेखि हाम्रो देश कृषि प्रधान देश हो र हाम्रो देशमा खेतीपाती गर्नको लागि भए पनि मान्छेहरूले के गर्ने गर्दछन्, किसानहरूले चाहिँ गाईबस्तु पालेका हुन्छन्। अब किसानहरूले गाईबस्तु पालिसके पछाडि हामीले गोबर चाहिँ हाम्रो गाउँघरमा सजिलै उपलब्ध हुन्छ र पानी पनि हाम्रो गाउँघरमा सजिलैसँग उपलब्ध हुन्छ। त्यो भइसके पछाडि पानी र गोबरलाई यसरी मिसाएर यसबाट ग्यास पनि निकाल्न सकिने रहेछ र यो ग्यास निस्किसकेको गोबर फेरि हामीले लगेर खेतबारीमा प्रयोग पनि गर्न मिल्ने रहेछ। यसको अर्थ यसबाट डबल फाइदा भयो, एउटा यो गोबरलाई फेरि पुनः प्रयोग गर्न मिलियो र यसबाट ग्यास पनि उत्पादन गरियो। र अघि भनेको जस्तो यो ग्यास चाहिँ स्वच्छ ग्यास मान्न सकिन्छ, किनभनेदेखि यो ग्यास बालेर खाना पकाउँदाखेरि कुनै पनि धुवाँ अथवा धुलो आउँदैन। त्यही भएर गोबर ग्यास प्लान्ट बनाउनको लागि पनि नेपाल सरकारले चाहिँ सहयोग गर्दै आएको छ। दोस्रो वैकल्पिक इनर्जीको सोर्सको रूपमा हामी न्युक्लियर इनर्जीलाई लिन सक्छौँ। न्युक्लियर इनर्जीको कुरा गर्दाखेरि हामीले न्युक्लियर फ्युजन र न्युक्लियर फिसनको बारेमा पढ्नुपर्ने हुन्छ। न्युक्लियर फ्युजनमा साना न्युक्लियसहरू एकअर्कामा जोडिएर ठुलो न्युक्लियस बन्ने गर्दछ भनेदेखि न्युक्लियर फिसनमा चाहिँ ठुलो न्युक्लियस टुक्रा भएर साना न्युक्लियसहरू बन्ने गर्दछन्। अब यो दुईटैमा एउटा समानता रहेको छ। यसमा के समानता रहेको छ भनेदेखि यहाँनिर यो न्युक्लियर फ्युजनमा हेर्नुहोस् त, साना न्युक्लियसहरू फ्युज भएर ठुलो न्युक्लियस बन्दाखेरिको अवस्थामा, साना न्युक्लियसहरू मिलेर जोडिएर ठुलो न्युक्लियस बन्दाखेरिको अवस्थामा साना न्युक्लियसको मास अर्थात् पिण्ड जति रहेको हुन्छ, हामीले ठुलो न्युक्लियसको पिण्डलाई नाप्ने हो भनेदेखि त्यो दुईटा पिण्डबीच चाहिँ भिन्नता आउँदछ र यो साना न्युक्लियस र ठुलो न्युक्लियसको पिण्ड बीचको भिन्नता नै पछि गएर इनर्जी अर्थात् ऊर्जामा परिवर्तन हुने हो। त्यसै गरी यहाँ पनि हेर्नुहोस् त, ठुलो न्युक्लियसको न्युक्लियर फिसनमा पनि ठुलो न्युक्लियसको मास र सानो न्युक्लियसको मासलाई हामीले तुलना गर्ने हो भनेदेखि ठुलो न्युक्लियसको मासभन्दा पछाडि बनेका सानो न्युक्लियसको मासहरूको सबै हामीले योगफल हेर्ने हो भनेदेखि यो साना न्युक्लियसको मासको योगफल चाहिँ के हुन्छ, कम हुन्छ। भन्नुको अर्थ बिचमा मास चाहिँ हराउँदछ, त्यही हराएको मास चाहिँ के हुन्छ, इनर्जीमा परिवर्तन हुन्छ। र यो इनर्जीमा परिवर्तन हुनको लागि आइन्स्टाइन भन्ने वैज्ञानिकले एउटा सूत्र दिएका छन्। त्यो सूत्र भनेको E is equal to mc square हो, जहाँ यो m भनेको हराएको मास भयो भनेदेखि यो c भनेको यसले चाहिँ भेलोसिटी अफ लाइटलाई प्रतिनिधित्व गर्दछ। भन्नुको अर्थ थोरै मास हराउँदाखेरि पनि धेरै इनर्जी चाहिँ आउने रहेछ, किनभनेदेखि हामीलाई थाहा छ यो भेलोसिटी अफ लाइट भनेको चाहिँ कति हुन्छ त, 3 into 10⁸ meter per second। यो कहाँनिर हो, velocity of light in vacuum अथवा एयरमा पनि हामी भन्न सक्छौँ। हो, यो हेर्नुहोस् त, 10⁸ले नै यो सङ्ख्या एकदमै धेरै छ भन्ने जनाउँदछ भनेदेखि यसको पनि स्क्वायर गरिएको छ। भन्नुको अर्थ थोरै मास मात्र यो न्युक्लियर फ्युजन अथवा न्युक्लियर फिसनमा हरायो भनेदेखि के हुन्छ त, त्यसबाट धेरै इनर्जी पैदा हुने रहेछ। अब तपाईँहरूले सुन्नुभएको होला, आणविक भट्टी अथवा न्युक्लियर रियाक्टरमा चाहिँ न्युक्लियर फ्युजन नभएर न्युक्लियर फिसन चाहिँ गराइन्छ, जसलाई म फिसन रियाक्सन भनेर लेख्दछु। हो, यो फिसन रियाक्सनबाट पैदा भएको इनर्जीलाई पानी तताउन प्रयोग गरिन्छ। पानी तातिसके पछाडि यसबाट बाफ आउँदछ र यो बाफबाट चल्ने ठुला ठुला इन्जिनहरू राखिएको हुन्छ र यो इन्जिनले के गर्दछ त, टर्बाइनलाई घुमाउने काम गर्दछ। अब यो टर्बाइन घुमिसके पछाडि अब यहाँबाट इलेक्ट्रिसिटी चाहिँ हामीले अथवा विद्युत चाहिँ निकाल्न सक्ने रहेछौँ। यसरी हेर्नुहोस् त, न्युक्लियर रियाक्टरमा फिसन रियाक्सनबाट उत्पादन भएको इनर्जीलाई हामीले इलेक्ट्रिसिटीमा परिणत गर्न सक्ने रहेछौँ। त्यही भएर यो न्युक्लियर इनर्जीलाई हामीले वैकल्पिक ऊर्जाको स्रोतमा पनि प्रयोग गर्न सक्ने रहेछौँ। तर यहाँनिर ख्याल गर्नुपर्ने कुरा, अब अर्को अल्टरनेटिभ सोर्स अफ इनर्जीको रूपमा चाहिँ ज्वारभाटा इनर्जी, ज्वारभाटा ऊर्जा अथवा टाइडल इनर्जी भनेर म लेख्न सक्छु। यो टाइडल इनर्जी भनेको चाहिँ कस्तो खालको इनर्जी हो त, हामीलाई थाहा छ समुद्री किनारमा के हुन्छ त, ठुला ठुला छालहरू आउने गर्दछन्। अब यो समुद्री किनारमा आएको छालहरूले जुन पानी चाहिँ माथि माथिसम्म ल्याएको हुन्छ, हो त्यो ल्याएको पानीलाई ड्याम बनाएर यहाँनिर जम्मा पारेर राख्ने र यो छाल फिर्ता जाँदाखेरि यो पानीलाई, यहाँ जम्मा भएको पानीलाई पनि बिस्तारी यहाँबाट फिर्ता जान दिएर र यो फिर्ता जाँदाखेरि चाहिँ के गर्ने त, टर्बाइनलाई घुमाउन दिएर के हुन्छ, यसबाट पनि विद्युत निकाल्न सकिन्छ। अब हेर्नुहोस् त, यो टाइडल इनर्जी कस्तो खालको इनर्जी हो त? यो चाहिँ रिन्युएबल इनर्जी भयो। किनभनेदेखि हामीले यदि विचार गर्यौँ भनेदेखि समुद्रमा छालहरू आउन रोकिएला त? पक्कै पनि रोकिँदैन। भनिसकेपछि जहिलेसम्म छालहरू आउँछ, छालहरू समुद्रमा आइरहन्छ, तहिलेसम्म हामीले के गर्न सक्छौँ त? यो छालहरूबाट इनर्जी निकाल्न सक्छौँ। त्यो भनेको टाइडल इनर्जी भयो। अब हाम्रो अर्को वैकल्पिक ऊर्जाको रूपमा हामीले विन्ड इनर्जी अर्थात् वायु इनर्जीलाई चाहिँ लिन सक्छौँ। त्यसै गरी यो विन्ड इनर्जीलाई पनि हामीले वैकल्पिक ऊर्जाको स्रोतको रूपमा लिन सक्छौँ। यसमा चाहिँ ठुलो ठुलो यो पङ्खाहरू, यो टर्बाइनहरू यसरी विन्ड मिलमा फिट गरेर यो टर्बाइनबाट जेनेरेटरहरू चलाएर पनि हामीले के निकाल्न सक्छौँ त? बिजुली निकाल्न सक्छौँ। त्यही भएर यो विन्ड इनर्जीलाई पनि हामीले अल्टरनेटिभ सोर्स अफ इनर्जीको रूपमा प्रयोग गर्न सक्छौँ भनेदेखि हामीलाई थाहा छ विन्ड इनर्जी के हो त? रिन्युएबल इनर्जी सोर्स हो। त्यसै गरी अर्को वैकल्पिक स्रोतको रूपमा जियोथर्मल इनर्जीलाई पनि लिन सक्छौँ, जसमा जमिन मुनि रहेको तापक्रमलाई चाहिँ प्रयोग गरिन्छ। के गर्नको लागि? पानी तताउनको लागि। जस्तो उदाहरणको लागि मैले यहाँनिर एउटा चित्र बनाउँदैछु। यो चित्रमा यहाँभित्र चाहिँ पानी राखिएको हुन्छ। यो जमिन मुनि भयो र जमिन मुनि तातो हुने हुनाले यहाँभित्र पानी राखिएको हुन्छ। अनि यो पानी चाहिँ बाफ भएर यताबाट निस्किन्छ र यो बाफले चाहिँ के गर्छ त? जेनेरेटरलाई घुमाउँदछ। जेनेरेटर अर्थात् जेनेरेटरको टर्बाइनलाई घुमाउँदछ र जेनेरेटरबाट चाहिँ यसबाट बिजुली अथवा इलेक्ट्रिसिटी निस्किन्छ। र त्यसै गरी अब यो जेनेरेटरलाई घुमाइसके पछाडि अब यो बाफ चिसो हुन्छ र फेरि पानी बनिसके पछाडि यसलाई फेरि जमिनतिर यसरी पठाइन्छ। यसरी पनि हामीले के गर्न सक्छौँ त? जमिनभित्र रहेको ताप शक्तिलाई प्रयोग गरेर इलेक्ट्रिसिटी निकाल्न सक्छौँ र यो यसैलाई हामी जियोथर्मल इनर्जी भन्न सक्छौँ। अब जियोथर्मल इनर्जी पनि के कस्तो खालको इनर्जी हो त? यो पनि के हो त? रिन्युएबल इनर्जी सोर्स हो। किनभनेदेखि जमिनभित्र रहेको ताप शक्ति सकिन्छ त? पक्कै पनि जमिनभित्र रहेको ताप शक्ति सकिँदैन, हामीलाई थाहा छ। त्यही भएर यो जियोथर्मल इनर्जीलाई पनि हामीले के भन्न सक्छौँ? रिन्युएबल सोर्स अफ इनर्जी भन्न सक्छौँ। भनेदेखि अर्को इनर्जी अल्टरनेटिभ सोर्स अफ इनर्जीको रूपमा हामीले सोलार इनर्जीलाई पनि लिन सक्छौँ। त्यो भनेको सूर्यबाट आउने इनर्जी। हामीलाई थाहा छँदैछ ठुला ठुला सोलार प्यानलहरू विभिन्न कम्पनीहरूले बनाएका हुन्छन् र ती सोलार प्यानलमा सूर्यबाट आएको प्रकाश पर्दा बित्तिकै, स्मरण रहोस्, यसमा चाहिँ लाइट इनर्जीले, सूर्यबाट आएको लाइट इनर्जीले भूमिका खेलेको हुन्छ। प्रकाश पर्दा बित्तिकै यसबाट चाहिँ के हुन्छ त? इलेक्ट्रिसिटी अर्थात् बिजुली उत्पादन हुन्छ र त्यो बिजुलीलाई हामीले ब्याट्रीमा लगेर जम्मा गर्न सक्दछौँ र त्यो ब्याट्रीबाट हामीले चाहिएको बेलामा विभिन्न उपकरणहरू चाहिँ चलाउन सक्दछौँ। यसरी सोलार इनर्जीलाई पनि हामीले अल्टरनेटिभ सोर्स अफ इनर्जीको रूपमा लिन सक्छौँ भनेदेखि सोलार इनर्जी पनि कस्तो खालको इनर्जीको सोर्स हो त? यो पनि रिन्युएबल इनर्जी सोर्स हो। किनभनेदेखि सोलार इनर्जी अर्थात् सूर्यबाट आउने ताप शक्ति र प्रकाश शक्ति, त्यो भनेको लाइट इनर्जी कहिले पनि सकिँदैन। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। हामीले आज के के पढ्यौँ भन्ने बारेमा एकचोटि सरस्वती जानकारी हासिल गरौँ। सुरुमा हामीले इनर्जी क्राइसिस भनेको के हो भन्ने बारेमा पढ्यौँ। त्यस पछाडि इनर्जी क्राइसिस समाधान गर्नको लागि कस्ता कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने बारेमा नि पढ्यौँ। त्यस पछाडि ती उपाय मध्येको यो अल्टरनेटिभ इनर्जीको सोर्सहरूलाई प्रयोग गर्नुपर्छ भन्ने बारेमा पनि मैले भनेको थिएँ। र अल्टरनेटिभ सोर्सेस अफ इनर्जी पढ्दै जाँदाखेरि हामीले विभिन्न अल्टरनेटिभ सोर्सेस अफ इनर्जीको बारेमा विस्तृतमा जानकारी हासिल गऱ्यौँ। अब म तपाईँहरूलाई केही प्रश्न दिँदैछु गृह कार्य गर्नको लागि। प्रश्न नम्बर 1, ऊर्जा सङ्कट अर्थात् इनर्जी क्राइसिस भनेको के हो? प्रश्न नम्बर 2, इनर्जीको उपयोगिताको वर्तमान स्थिति के रहेको छ? त्यसैगरी प्रश्न नम्बर 3, न्युक्लियर फिसन र न्युक्लियर फ्युजन बीच के के फरक रहेका छन्? अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भनेको के हो र कुनै एउटा अल्टरनेटिभ सोर्स अफ इनर्जीको बारेमा लेख्नुहोस्। आजको कक्षा सकिएको छ। जाँदा जाँदै तपाईँहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि आवश्यक पर्ने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।